दामी दामी, बल्ल बल्ल 2 घन्टामा आइपुग्यो। मर्न आँट्यो धुलोले, धुलोले मुख चाहिँ देखाइन सक्नुहुन्छ, अहिले एकछिनमा देखाउँछु ल। बर्बाद भएको छ हौ। शान्त ठाउँ दामी छ। ए अहिले चाहिँ म यस्तोमा छु, बल्ल बल्ल यहाँ अब यहाँ अलिअलि त हल्का मेकअप त हान्नै पऱ्यो होइन साथीहरू। ओइ ओइ के हो के हो त्यो सर्लङ सर्लङ गरेको?
पानीहरू।
ए म त बाघहरू आयो डर लाग्यो। म त मास्क खोल्दिनँ हौ अहिले, मेरो मुखै नहेर्नु तपाईँहरू भयो। अहिले एकछिनमा मात्रै, अहिले एकछिनमा यति राम्री हुन्छु म। मैले यहाँनिर सनस्क्रिन त नलगाएको छु। धुलो भन्नुहुन्छ भने यस्तो बबाल धुलो, यस्तो बबाल, म त झन्डै मरेको क्या अघि त धुलोले। फेरि एउटै बाटो नि, ल पाँचचोटि त हिँडेँ म एउटै बाटो क्या, सोद्धा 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 यता जान्छौँ पनि। लोकल मान्छेलाई पनि थाहा नहुँदो रहेछ नि त यो ठाउँ त पुरा क्या। अनि यस्तो गाह्रो रहेछ। अनि यहाँ चाहिँ अहिले फुलै फुल, सिँढी नै सिँढी। म चाहिँ अलिकति सिँढीको बाटो छोडेर यता ओह्रालो ठ्याक्कै तपोवन जस्तै लाग्यो मलाई त। शान्त जस्तो जे होस् यो शान्त वातावरण मनपर्ने मान्छेलाई चाहिँ एकदम बबाल दामी। यस्तो दामी फुल छ होइन, यस्तो दामी बबाल। आहा कस्तो दामी लाग्यो नि म त। यहाँ हेर्न कस्तो राम्रो क्या। हरिण पाइन्छ भनेर आएको, तर हरिण त ऊ भाग्यले मात्रै पाइन्छ अरे। मेरो भाग्यमा के छ हेर्दै जानु ल तपाईँहरू। हरिण आयो भने म भाग्यमानी लक्की रहेछु, उहाँदेखि आएको होइन। पाएन भने उयो दुःख मात्रै। मरेँ नि हौ, मरे मरे मरे, मेरो ह्याट स्याट नै मैले त बिर्सिएँ। ओ पर हेर्नु त त्यहाँ, ल देख्नु पाउनुहुन्छ भन्नुहुँदै थियो क्या अघि हामीले सुरुमा छिर्दै। ओहो देख्नु त पाएँ नि मैले, अब फेरि त्यहाँनिर जानुको लागि चाहिँ के के झमेला रहेछ क्या। छ्या म त ऊ ऊ ऊ ऊ हामी यहाँनिर हरिण हेर्नु पाएनौँ होइन, अब निस्किँदैन रहेछ यो धेरै चर्को घाम भएर। अनि त्यही भएर ओह्राली गर्दै आउँदाखेरि भन्नुहुन्छ भने काली माता जस्तो भएर आइएको थियो, यस्तो खोरी अनुहार भएर आएको, यति हत्या गरेर आएको, यति सर्च गरी गरी मान्छेलाई सोधी सोधी। Oh my God, दामी हावा, दामी दामी दामी। अनि भन्नुहुन्छ नि मैले त देखेँ नि त अघि म खाँदा खाँदै त्यहाँनिर निस्केको थियो क्या कति धेरै। अनि कुदेर म त जान्छु जान्छु भनेर कुदेर जानु खोजेको होइन। आम्बो त्यहाँको सेक्रेटरी दाइले त अनि रोकिगयो, पुरा हुँदैन यहाँनिर त हुँदैन, जानु पाइँदैन त बहिनी भनेर भन्नुहुन्छ। अनि कहाँ अनि माथि त हामीलाई त अनि त्यहाँभित्र पुरै घुम्नु पाइन्छ भनेर पठाउनु भएको, 5000को खानु भने पाइन्छ घुम्नु भनेर फ्राई राइस धरि एकपटक यत्रो पटकको लागि 1200 लाएर खाइयो, लास्टमा त हेरेको हेरे भयो। यस्तो यस्तो हावा क्या, यस्तो अचम्म क्या। म त केही छैन, बाहिर बाहिरबाट भए पनि हेरियो, मजा लाग्यो। भारी फेरि यस्तो खतरा छ, यति धेरै लुगा चेन्ज गरेर चाहिँ भिडियो बनाउँछु भनेर बोकेर आएको होइन। हामी त हेरेको हेरे, हामी त हेरेको हेरे, हेरेको हेरे भयो। अब के गर्ने, यस्तै हो। पानी पुरा पर्नु पर्दो रहेछ नि त अनि डियर आउनको लागि त कि पानी पर्नु पर्ने कि पुरै शीतल हुनुपर्ने क्या, नत्र भने त यो घाममा चाहिँ आउँदैन रहेछ, सम्झिनै पानी छम्किने, हेर्नु पनि नपाइने रहेछ। अघि एकछिन शीतल भएर आइरहेको थियो, अहिले घाम लाग्यो फेरि आउँदै आउँदैन, भित्र गएको गइगर्छ हो। अब गाह्रो छ त। अघि हामी कताबाट आएको थियौँ बाबा?
उता पछाडि अघि।
अघि हामी कहाँबाट छिरेको थियौँ?
उताबाट छिरेको।
होइन, त्यहाँनिर फोटो त खिच्नुपर्छ नि त।
त्यही त उताबाट छिरेको हामी।
कति साह्रो गर्मी छ नि, अलिअलि गरेको मेकअप पनि सबै गइसकेछ। घाम भन्नुहुन्छ भने यस्तो बबाल छ घाम।
मान्छेलाई भ्याट्टै मार्ने खालको छ। उफ, मरे हौ। के सोचेर आएको, केही न भिडियो बनाउनु पाइयो न फोटो खिच्न पाइयो, केही गर्नै पाइएन हौ आज।